पार्टीको महामन्त्रीमा आइसकेको मान्छे पार्टीको सभापति बन्नुपर्छ भन्ने सोच राख्नु, महामन्त्री भइसकेको मान्छे चाहिँ भोलि मन्त्री प्रधानमन्त्री भन्ने कुरा सोच राख्नु यो अनौठो कुरो होइन, बिल्कुल स्वाभाविक कुरो। आकाङ्क्षा बेगरको मान्छेको त त्यो चाहिँ सजीव मान्छे नहुन सक्छ क्या। एउटा सजीव मान्छे, जिउँदो जाग्दो मान्छे हरेक क्षेत्रमा रहेको, व्यवसायमा होस्, कर्मचारी प्रशासनमा, मिडियामा होस्, ऊ के हुन्छ, एउटा आकाङ्क्षा बोकेको हुन्छ। तर सँगैमा के बिर्सिनुहुन्न भने आकाङ्क्षा पुरा गर्नुपर्छ होइन। I will win definitely not immediately भन्ने पनि सोच्नुपर्छ। म पक्कै जित्छु, म कन्फर्म जित्छु, तर तत्काल होइन। त्यो पनि संयम राख्न सक्नुपर्छ। त्यस कारण विश्वप्रकाश शर्मा काङ्ग्रेस पार्टीको हिजो प्रवक्ता हुँदै गर्दाखेरि मलाई जब सोध्नुहुन्थ्यो अबको महामन्त्री तपाईँ हो भनेर सोध्दै गर्दा म के भन्थेँ भने म अहिले प्रवक्ता छु, प्रवक्ताको रूपमा काम गर्न दिनुहोस् न, ठिक समयमा म भन्छु नि महामन्त्री हो कि होइन भनेर भन्थेँ। अहिले मैले यस पछाडिको थप पदको बारेमा भन्ने त्यही हो। अहिले जसको हातमा जे पदको जिम्मेवारी छ उसले त्यो पदका प्रतिको इमान्दारितापूर्वक काम गर्नु पर्यो, ठिक समयमा उसले भन्नु पर्यो कि म अब यो पदको लागि खडा हुँ। आकाङ्क्षा त स्वाभाविक रूपमा हुने हो, तर सभापति 15औं अधिवेशनमै सभापतिको उम्मेदवार बन्ने गरी म कुनै अहिले त्यसमा तयारीको लागि बिल्कुलै छैन। त्यसमा मेरो अरू साथीहरूलाई शुभेच्छा छ, शुभकामना छ, तर यति मात्रै भनिरहेको छु, छ है विश्वप्रकाश पनि छ है,